दर्शकवृन्द नमस्कार, कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म अन्जुला बानिया। आजको 6 प्रश्नमा हामीले साहित्यिक तर्फका एक व्यक्तिलाई निम्ताएका छौँ। उहाँले 2072 सालको मदन पुरस्कार उहाँको कृति ऐनाबाट प्राप्त गर्नुभएको थियो। उहाँको आजै अर्को कृति सखी लोकार्पण हुँदैछ। हो, रामलाल जोशी आज हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कता बसाइ छ तपाईँको?
धनगढी नै बस्छु।
के गर्नुहुन्छ त्यहाँ?
साहित्यिक गतिविधि गरिरहेको छु। योभन्दा अगाडि लगभग 12 वर्ष जति मैले शिक्षण पेसा गरेँ र अहिले त्यो छोडेको छु। यस्तै लेखन कार्य साहित्यिक गतिविधिमा क्रियाशील छु।
जागिर नै छोडेर लेखन पेसामा लाग्नुभएको?
पछिल्लो चरणमा त्यो अवस्थामा पुगेँ। अब ऐना लेखिसकेपछि ऐनाले अत्याधिक रूपमा पाठकको माया प्राप्त गर्यो र त्यसै अनुसार ऐना गयो पनि र लेख्नुपर्छ भन्ने नै लाग्यो पछिल्लो समयमा। अब टिचिङ गर्दाखेरि एकातिर लेखनमा डिस्टर्ब हुन थाल्यो भने अब साहित्यिक गतिविधिमा लागिरहँदाखेरि उता विद्यार्थीहरूलाई पनि अलि हेम्पर हुन थाल्यो। त्यो हुनाले एउटा चिज छोड्नुपर्ने अवस्था आयो, मैले टिचिङ छोडेँ।
एउटा लेखक लेखन व्यवसाय मात्र अँगालेर, व्यवसाय भनौँ अथवा एउटा आफ्नो चाहना इच्छा मात्र अँगालेर चाहिँ बाँच्न सक्छ?
गाह्रो थियो, योभन्दा अगाडि चुनौतीपूर्ण नै थियो, त्यो सकस पनि लाग्थ्यो, तर मैले आँट गरेको छु। अब लेखेर नै बाँच्छु भन्ने आँटका साथ चुनौती स्वीकारेर आएको छु।
यहाँको ऐना नामक कृतिले मदन पुरस्कार प्राप्त गरेको छ। त्यहाँभन्दा अगाडि एउटा सामान्य शिक्षक रामलाल जोशी र एकाएक सेलिब्रेटी भइसकेपछिको रामलाल जोशीमा के फरक रहेछ, के भिन्नता पाउनुभयो?
होइन, म आफू त नजानिदो पाराले सानै अवस्थादेखि साहित्यमा लागिरहेको थिएँ। विद्यार्थी कालमा पनि लेखन कार्यमा लागिरहेँ। 2057 सालमा हत्केलामा आकाश भन्ने गजल सङ्ग्रह प्रकाशित भयो। त्यसपछि पनि स्थानीय स्तरमा साहित्यिक गतिविधिमा लागिरहेँ, लेखनमा पनि लागिरहेँ। अब आफ्नो जीविकोपार्जनको लागि शिक्षण पेसा अँगालेको थिएँ र पछिल्लो समयमा अब मदन पुरस्कार पाइसकेपछि, त्योभन्दा ठुलो पाठकको माया पाइसकेपछि अब लेखनमै लाग्नुपर्छ भन्ने लाग्यो र अहिले आफूलाई लेखक हुँ कि जस्तो लागिरहेको छ। त्योभन्दा अगाडि सामान्य एउटा साहित्यप्रति अभिरुचि राख्ने मान्छे साहित्यको सेवामा लाग्नुपर्छ भन्ने ठानेको थिएँ। अब पाठकहरूको माया ममताले अब लेख्नु नै पर्छ भन्ने लाग्यो र त्यही अनुरूप आफूलाई अब लेखककै रूपमा मैले अगाडि बढ्नुपर्छ भन्ने लागिरहेको छ।
जस्तो तपाईँले पहिला गजल लेख्नुभयो, गजल सङ्ग्रह बाहिर निकाल्नुभयो, त्यसपछि आख्यानतिर आउनुभयो। तपाईँ मात्र होइन, धेरै लेखकहरू पहिला गजलतिर कवितातिर भएकाहरू फेरि आख्यानमा आएका छन्। किन आख्यानले तानिरहेको छ लेखकलाई, के लाग्छ तपाईँलाई?
होइन, हरेक साहित्यकारको साहित्यको खुट्किलो भनेको लयात्मक विधाबाटै हुन्छ, कविताबाटै हुन्छ अथवा गीतबाट, गजलबाट, जो पद्य विधा हुन्छ साहित्यको त्यसबाट नै सुरु हुन्छ। जानी नजानी साहित्यप्रति आकर्षित हुने भनेको मुक्तक, कविता, गजलबाटै हो। मेरो पनि त्यहीबाट सुरु भएको हो। म सुरुमा मैले कविता लेखेँ, गीत र गजल लेखेँ। त्यसपछि त्यसबाट मैले पछिल्लो समयमा आफूले देखेको भोगेको जिन्दगी र समाजको पाटाहरूलाई गजल मार्फत अभिव्यक्त गर्न सकिनँ, असमर्थ भएँ। ती सबै कुराहरू पद्य विधाबाट अभिव्यक्त गर्न गाह्रो नआउने हुनाले त्यति आत्मसन्तुष्टि पनि भएन। त्यस कारणले आफूले आफ्नो समाजलाई, त्यहाँको समाजको प्रतिबिम्बलाई मैले आख्यान मार्फत ल्याउनुपर्छ भन्ने लागेर कोसिस गरेँ। आख्यान लेखेँ, कथा लेखेँ र कथाले माया पायो। पाठकहरूको माया पाएपछि म यस क्षेत्रमा उत्साहित भएँ।
गजलबाट आख्यानमा जान्छु र यतिको सफल हुन्छु जस्तो लाग्थ्यो त्यति बेला?
थिएन, अब साहित्यमा लागेर नै साहित्यमा स्थापित हुँला अथवा पाठकहरू माया प्राप्त गरौँला भन्ने थिएन। सामान्य आफ्नो रुचि हो, एउटा आफ्नो हबी हो, त्यसअनुसार साहित्यमा लागिरहेको थिएँ। तर अब ऐनाले एकाएक पाठकहरूको माया पाएपछि अब साहित्यप्रति थप जिम्मेवारी बोध भयो र यसरी लागिरहेको छु लेखनमै।
तपाईँको ऐनामा चाहिँ 20वटा कथा समेटिएका छन्, विशेष गरी सुदूरपश्चिमकै कुराहरू समेटिएको छ त्यहाँ।
हजुर,
तपाईँले देखाए जस्तै सुदूरपश्चिम त्यस्तै विकट, त्यस्तै अभाव, त्यस्तै भोकमा बाँचेको हो त सुदूरपश्चिमेलीहरू? के त्यसलाई चाहिँ अब केही अलिकति पाठकहरूको चाहिँ माया पाउनको लागि त्यस्तो बनाइएको हो?
होइन, त्यो होइन। अब हरेक क्षेत्रमा दुईटै पाटाहरू हुन्छन्। जहाँ दुःख हुन्छ त्यहाँ सुख पनि हुन्छ, जहाँ सम्पन्नता हुन्छ त्यहाँ गरिबी पनि हुन्छ, जहाँ अभाव हुन्छ त्यहाँ सम्पन्नता पनि हुन्छ। त्यस हुनाले सुदूरपश्चिममा पनि सबै चिज छ, सम्भावनाहरू पनि छन्, सुन्दरता पनि छ, सम्पन्नता पनि छ। तर मान्छेहरूलाई छुने भनेको सम्पन्नताले होइन, मान्छेहरूलाई छुने भनेको सुखले होइन, दुःखले हो। हाम्रो शरीरमा भएका सबै अङ्गहरू ठिक छन्, आँखा ठिक छ, नाक ठिक छ, मुख ठिक छ, ओठ ठिक छ, सबै चिज ठिक हुँदाखेरि पनि गालामा अथवा आँखामा कहीँनिर सानो दाग लागिहाल्यो अथवा घाउ लागिहाल्यो भने मान्छे त्यसैको चिन्तामा छटपटिरहन्छ। ऊ हरेकचोटि त्यो घाउलाई कोट्याइरहन्छ, डाक्टर कहाँ जान्छ र त्यसैलाई निको पार्नका लागि, सन्चो पार्नका लागि प्रयत्नशील रहन्छ। अरू मेरो भाग सुन्दर छँदैछ नि भनेर गर्व गरेर बस्दैन। त्यही हो, सुदूरपश्चिममा पनि धेरै सुन्दर भूमिहरू छन्, सुन्दर ठाउँहरू छन्, प्राकृतिक सम्पदा छ, सम्भावनाहरू धेरै छन्, तर हामीसँग त्योभन्दा ठुलो एउटा विडम्बना छ। ती विडम्बना मेटिनुपर्छ भन्ने आशयका साथ मैले यो उठान गरेको हुँ यी मुद्दाहरूलाई।
होइन, यसले त पाठकहरूलाई न्याय पनि त गरेन नि। त्यसो हो भने त सुदूरपश्चिमलाई जस्तै मोफसलको कुराहरू छोडौँ, यतातिर बसेर हेर्ने मान्छेहरूले त सुदूरपश्चिमलाई त दुःख रहेछ, अभाव रहेछ भनेर बुझे नि त। सुखका कुराहरू त उठाउँदै उठाइएन ती पुस्तकहरूमा। यसले पाठकलाई न्याय गर्यो त?
होइन, अब पाठकले मन पराउनु भनेको के हो भने वास्तवमा लेखकले उठाउन खोजेको कुराहरू, स्रष्टाले भनौँ अथवा पत्रकारले भनोस्, जो सामाजिक मुद्दाहरू छन्, हरेकको ध्येय हाम्रो के हुन्छ भने देश सुन्दर हुनुपर्छ। देश सुन्दर हुनका लागि पहिला त्यसभित्रको कुरूपता मेटिनुपर्छ। त्यो पाठकको पनि, आम मान्छेहरूको पनि धारणा त्यही हो, लेखकको पनि एउटा उद्देश्य त्यही हो। हामीसँग भएका अभावहरू, गरिबीहरू, विडम्बनाहरू, अन्याय अत्याचारहरू यी मेटिएर गयो भने नै हामी सम्पन्न हुन्छौँ। त्यसैले ऐनामा प्रतिबिम्ब हेर्दाखेरि ऐनामा जे देखिन्छ त्यो मेटियो भने भोलिको अनुहार ऐनामा सुन्दर देखिन्छ। त्यो हुनाले मैले त्यो उठान गरेँ, पाठकले अत्याधिक रूपमा त्यसलाई मन पराउनु भयो।
हस्, हामी ब्रेकपछि जोडिनेछौँ। कार्यक्रम छ प्रश्न अझै बाँकी छ, अहिलेलाई ब्रेक। दर्शकवृन्द पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। आज हामीले ऐनाका लेखक सर्जक रामलाल जोशीसँग कुराकानी गरिरहेका छौँ। हामीले ऐनाको विषयमा कुराकानी गर्दैथ्यौँ।
हजुर,
ऐनामा 20वटा कथा सङ्ग्रहहरू समेटिएका छन् र अधिकांश कथाहरूमा यौनसँग रिलेटेड छ भनेर पनि पाठकहरूको आरोप छ। अहिलेकै कृतिहरू चाहिँ बजारमा आएर एकदमै चर्चा हुनलाई यौन विषय समेट्नु जरुरी छ?
होइन, त्यसो होइन, यौन विषय मात्र त्यसमा यौनलाई केन्द्रमा राखेर मैले लेखेको छैन। तर जहाँ यौन विडम्बनाका रूपमा आएको छ त्यो मुद्दालाई मैले उठाएको छु। यौन भनेको एउटा मानव सृष्टिका लागि अपरिहार्य चिज हो र एउटा त्यो सुन्दर चिज हो। तर त्यही यौन एउटा विडम्बनाका रूपमा आएको छ, जीविकोपार्जनका रूपमा त्यहाँ आएको छ। त्यो एउटा विडम्बनालाई मैले उठाएको छु। अब मलाई लाग्छ त्यसलाई यौनलाई केन्द्रमा राखेर लेखिएको कथा होइन, त्यो समस्यामूलक कथा हो। र अर्को कुरा, अब बालबालिका, बाल मनोविज्ञानसँग केही सम्बन्धित खेलहरू त्यसमा छन्। अब त्यतिखेर लोग्ने स्वास्नी बन्ने खेलहरू बालबालिकाका, यी कुराहरू यसमा रोमाञ्चक ढङ्गले आएका छन्। जीवनमा जहाँ सुख छ, जहाँ दुःख छ, जहाँ अरू कुराहरू छन्, त्यहाँ यौन पनि जोडिएको छ। त्यो हुनाले जीवन कथा लेख्दाखेरि मलाई लाग्छ यौन लुकाएर जीवन कथा पूर्ण हुँदैन जस्तो मलाई लाग्छ।
अब तपाईँको यो पछिल्लो कृति सखीतर्फ लागौँ।
हजुर,
सखीको गर्भ र जन्म कसरी भयो?
ऐनाले पाठकहरूको अत्याधिक माया प्राप्त गरिसकेपछि मलाई लाग्यो मैले ऐनामा उठान गरेको जो पश्चिम नेपालको ओझेलमा परेका पाटाहरू छन्, जो साहित्यको मूलधारमा आउन नसकेको, नलेखिएको विषय छ, त्यसलाई नै पुनः उठाउनुपर्छ भन्ने मलाई लाग्यो। र मैले एउटा जातिको, एउटा समुदायको अलि लामो विरासत बोकेको जातिको बारेमा साहित्यका क्षेत्रमा अध्ययन अनुसन्धान भएको देखिनँ। त्यस कारणले त्यो विषयमा लेख्नुपर्छ भन्ने मलाई लाग्यो र मैले सखी नाम राखेर उपन्यास लेख्न प्रयत्न गरेँ। एउटा पश्चिम नेपाल, पूर्वदेखि पश्चिमतिर सबै ठाउँमा बस्छन्, तर पश्चिम नेपालको तराई क्षेत्रमा विशेष गरी बाहुल्यता भएको थारू समुदाय हो। त्यो थारू समुदायका बारेमा प्रशस्त लेखिएको देखिनँ मैले। छिटफुट रूपमा कथाहरू केही विषयवस्तु लेखिएको छ, तर अलि गहन रूपमा लेखिएको कृति नै लेखिएको देखिनँ। त्यस कारणले त्यो विषयमा लेख्नुपर्छ भन्ने मलाई लाग्यो। अर्को कुरा, थारू जातिले विगतका दिनमा धेरै लामो समयदेखि उनीहरूले भोगेको दुःख, पीडा र सङ्घर्षको इतिहासले मलाई छोयो। त्यस कारणले मैले सखी नै लेख्ने, त्यही विषयमा लेख्ने अठोट गरेँ र लेखेँ।
वादी समुदायको विषयमा नलेखिएका त होइनन्, पहिला पनि दुईवटा बुक निस्किसकेका छन् त्यो विषयमा। हुन त तपाईँ त्यतै बसेको कारणले गर्दाखेरि त्योभन्दा अझै राम्रो ल्याउँछु भनेर लेख्नुभएको हो?
वादीको बारेमा होइन, वादीको बारेमा त पहिला पनि छिटफुट रूपमा लेखिए, ऐनामा एउटा कथा आएको छ, त्यसपछि दुईटा तिनवटा उपन्यास आएका छन् वादी विषयमा, त्यही त्यो कथा आइसकेपछि।
हजुर।
तर अब थारूहरूको बारेमा पनि थोर बहुत रूपमा लेखिएको छ कथाहरू, केही केही कथा महेश विक्रम शाहले लेख्नुभएको छ, मैले नै लेखेको छु र अरू अरू लेखकहरूले पनि लेख्नुभएको छ। तर समग्रमा अलिक गहन विषयमा, गहन रूपमा थारूहरूको सङ्घर्ष, थारूहरूको दुःख, विगतका दिनमा थारूहरूले भोगेको जो एउटा इतिहास छ, त्यो इतिहास खोतलेर लेखिएको देखिनँ।
कमैया बस्नेदेखि लिएर एउटा दासत्वको जिन्दगी भएको उनीहरूको कारुणिक जीवन कमलरीदेखि त्यो एउटा हाम्रै देशमा त्यो प्रथा केही समय अघि पनि थियो। त्यो उनीहरूको सङ्घर्षको इतिहास लेखेको मैले देखिनँ। त्यो विषयलाई मैले खोतल्ने प्रयत्न गरेको छु।
ऐनाबाट मदन पुरस्कार प्राप्त गर्नुभयो। मदन पुरस्कार गर्व कि चुनौती लेखकका लागि?
दुइटै हो, खुसी पनि हो, यसले उत्साह पनि थप्छ, मलाई उत्साह पनि थप्यो। पाठकहरूको मायाका साथमा सुनमा सुगन्ध मदन पुरस्कार पनि प्राप्त भयो। अहिले उत्साह एउटा जाँगर जोस दियो, लेख्नुपर्छ फेरि थप जिम्मेवारी साथ भन्ने लाग्यो। साथै एउटा चुनौती र दबाब पनि हो। अब त्यति ठुलो पुरस्कारका रूपमा हेरिएको छ मदन पुरस्कारलाई, आम पाठकहरूले पनि त्यो पुरस्कार पाइसकेपछि त्यो लेखकलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ। त्यो पाठकले, त्यो लेखकले पनि महसुस गर्दो रहेछ।
फेरि लेखकहरूमा विवादित पनि त छ मदन पुरस्कार। कतिपय पुरस्कारहरू चाहिँ न्यायिक, मदन पुरस्कार मात्रै नबनाऊ, अन्य पुरस्कारहरू पनि न्यायिक रूपमा चाहिँ दिन सकिँदैन अथवा दिइँदैन भनिन्छ नि।
हो, सुनिन्छ त्यो, मैले पनि सुनेको छु। तर ऐनाले प्राप्त गर्दाखेरि पाठकहरूले हर्ष मनाए, हर्ष बढाइ गरे कि हाम्रो डिसिजन सही भयो भनेर पाठकहरूबाट त्यो प्रतिक्रिया आयो, मलाई खुसी लाग्यो।
अब सखीले त्यो स्थान लिला?
अब पुरस्कारका लागि त मैले न ऐना लेखेको थिएँ, न सखी लेखेको छु, न कुनै कृति लेख्ने छु। अब एउटा चिजका लागि लेख्ने छु कि पाठकहरूको माया धान्न पाऊँ, धानिरहँ भन्ने त्यो चाहिँ मलाई सधैँ लागिरहन्छ। किन
त्यो सबैभन्दा ठुलो चुनौती पनि हो लेखकका लागि।
धेरै ठुलो चुनौती हो, किनभने त्यो दबावमा रहन्छ। एउटा फ्री भएर लेखक अब मेरो कृति जसले पनि मन पराओस् या नपराओस् म लेख्छु भनेर उसले त्यसरी लेख्न नसक्दो रहेछ। अलि दबाव चाहिँ पटक पटक हुँदो रहेछ कि पाठकहरूले यहाँनिर के भन्छन्, त्यो माया यहाँनिर पाउँछु कि पाउँदैन भन्ने त्यो दबाव रहिरहँदो रहेछ। तर पनि कोसिस प्रयत्न गरेको छु त्यो पाठकहरूको माया अझ बढाउँदै लगौँ, धानिरहँ, त्यो चाहिँ चुनौती छ। अब पुरस्कार र सम्मानको अपेक्षाले म लेख्दिनँ।
एउटा लेखकलाई चाहिँ कृति सिर्जना गर्नलाई, कृति जन्माउनको लागि ठाउँ परिवेशले फरक पार्छ कि पार्दैन?
पार्छ ठाउँ, परिवेश, वातावरण, अब त्यो साहित्यिक गतिविधि यिनीहरूले त प्रभाव पार्ने नै भयो लेखकलाई। त्यो माहौल, त्यो एउटा वातावरणले प्रभाव पार्छ। साथै लेख्नका लागि मान्छेले धेरै ठुलो चुनौती पनि ठान्छन्, तर लेख्ने उसको एउटा लक्ष्य छ अथवा लेखनमा उसको बानी छ भने कुनै पनि विषयवस्तुलाई आफूले देखेको, आफूले भोगेको या आफू बसिरहेको समाजको बारेमा मुद्दा उठाउँदाखेरि अलि रमाइलोसँग आनन्द साथ त्यसलाई आत्मसन्तुष्टि लिँदै लेख्न थाल्यो भने वास्तवमा सहज पनि हो, चुनौती पनि छ। तर वातावरणले चाहिँ धेरै प्रभाव चाहिँ पार्छ। उसले बाँचिरहेको समाज कस्तो छ, उसले बाँचिरहेको परिवेश कस्तो छ, लेख्न सक्ने अवस्था कस्तो छ, त्यहाँ लेखकहरू, पाठकहरू अथवा बौद्धिक जमात कस्तो छ, अब कुन कुनामा त्यो बसिरहेको छ, उसको पारिवारिक अवस्था, यी सबै कुराले प्रभाव चाहिँ पार्छ लेखनमा।
एउटा लेखकले अर्को लेखकलाई कतिको फलो गर्छ?
फलो नगर्ने कुरै हुँदैन नि, किनभने पुराना लेखकहरूलाई हामी आदर्श मान्छौँ, हामी उनीहरूबाट प्रभावित हुन्छौँ, देशको साहित्य पढ्छौँ, विश्व साहित्य पढ्छौँ, तिनै लेखकहरूबाट नै हामी प्रभावित हुन्छौँ र भावी पुस्ता पनि अब हामीबाटै प्रभावित होला, नयाँ पुस्ता पनि। त्यो हुनाले लेखकबाट लेखकहरू त प्रभावित हुन्छन्, फलो गर्छन् लेखकहरूलाई।
नारी लेखनहरू कतिको फलो हुन्छन्?
स्वाभाविक रूपमा लेखनमा नारी र पुरुष भन्ने हुँदैन। अब त्यो लेखिएको दृष्टि हो। अब महिलाका समस्याहरू नारीवादी दृष्टिबाट लेखिएको कति छ, अब त्यो मान्छेलाई प्रभाव पार्ने उसको मनस्थिति हो, कुन मनस्थितिले कुन अवस्थाले उसलाई चाहिँ छुन्छ भन्ने कुरामा प्रमुख विषय रहन्छ। त्यो हुनाले अब फलो गर्नका लागि, पछ्याउनका लागि अथवा प्रभावित हुनका लागि नारी र पुरुष भन्ने हुँदैन। उसको विषयवस्तु, उसको लेखन शैली, उसको लेखन शक्तिले प्रभाव पार्ने कुरा हो।
तपाईँलाई चाहिँ कसको लेखनले चाहिँ प्रभाव पारिरहेको छ?
धेरै लेखकहरू छन् मलाई प्रभाव पार्ने।
जस्तै नाम भन्नुपर्दा,
सबैभन्दा प्रभाव त म कविता विधामा माधव घिमिरे र लेखनाथ पौड्यालबाट प्रभावित छु र आख्यानमा रमेश विकल, बीपी कोइराला, गोविन्द गोठालेहरू उहाँहरूबाट प्रभावित छु।
जस्तै नारी लेखनतिर कुरा गर्नुपर्दा
पारिजात माया ठकुरीका कथाहरू, उपन्यासहरू असाध्यै मनपर्छन्।
पछिल्लो चरणका,
पछिल्लो चरणमा पनि नयनराज पाण्डेहरू, बुद्धिसागरजी, अमर नेउपानेहरू उहाँहरू आइरहनु भएको छ, उहाँहरूका लेखहरू मनपर्छन्। नारायण वाग्ले, उहाँको पल्पसा क्याफे असाध्यै मनपर्छ। समकालीन पुस्ताका लेखकहरू पनि अब्बल रूपमा आइरहनु भएको छ, सबै मनपर्छन् लेखकहरू।
जस्तै तपाईँले पनि यहाँ अधिकांश नाम लिनुभयो, मैले यसलाई नारी र पुरुष भनेर छुट्याउन खोजेको होइन, यसलाई अन्यथा तरिका लिन भएन र बुझ्न पनि भएन।
कतिपय हुन त अहिले पनि नारीहरू पनि सशक्त रूपमा उभिएका छन्, नउभिएका होइनन्, तर जतिपय लेखनमा वर्चस्व छ, एउटा पुरुष समुदायको वर्चस्व छ, जसले गर्दा नारी लेखनलाई फलो गरिँदैन, उनीहरूलाई विश्वास गरिँदैन भन्ने आरोप पनि छ नि, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
होइन, अब लेखनको शक्ति नै हो भन्ने मलाई लाग्छ। नारी र पुरुष भनेर अब लेखनमा त्यो लिङ्गीय भेद छुट्टिन्छ जस्तो मलाई लाग्दैन, किनभने आम पाठकले त्यसरी हेर्दैन। त्यो लेखनमा एउटा ग्रुप होला अथवा लेखनमा एउटा प्रतिशोध अथवा प्रतिस्पर्धा होला, तर आम पाठकलाई त्यो महत्त्व हुँदैन। आम पाठकलाई महत्त्व राख्ने भनेको उसको मनलाई छुन सक्यो कि सकेन, उसको लेखनले प्रभावित पार्न सक्यो कि सकेन, त्यही नै महत्त्वपूर्ण कुरा
अहिले त्यसो हो भने नारी सशक्त रूपमा चाहिँ प्रभाव पार्ने किसिमले चाहिँ बजारमा नआएका हुन् त?
होइन। नयाँ पुस्तामा पनि नारीहरू आउनुभएको छ, केही महिलाहरू आउनुभएको छ, सरस्वती प्रतीक्षाजी आउनुभएको छ, उमा सुवेदीहरू, अनुपम जोशीहरू, पुराना पुस्तामा माया ठकुरीहरू हुनुहुन्छ, आउनुभएको छ नि। लेखकहरू नारीहरू पनि आउनुभएको छ। अब पुरुषहरू जत्तिकै त्यति नआउनु भएको होला, त्यो ठुलो समुदायमा लेखनहरू, महिलाहरूमा त्यो चुनौती पनि छ लेख्नका लागि। पुरुषको जत्तिकै हिम्मत गरेर अनेक मुद्दामा महिलाहरू लेख्न पनि सक्दैनन्, किनभने त्यो स्वभाव पनि हो, प्राकृतिक गुण पनि हो, त्यस कारणले पनि हो। तर महिलाहरू पनि आइरहनु भएको छ।
नेपालको साहित्यिक अवस्था कस्तो छ तपाईँले एउटा लेखकको रूपमा निहाल्दाखेरि?
पछिल्लो समयमा त असाध्यै आशा लाग्दो छ, असाध्यै खुसी लाग्दो छ, किनभने मैले 2057 सालमा अत्केलामा आकाश निकाल्दाखेरि त्यही सेरोफेरोमा कथा आख्यानहरू निकाल्ने लेखकहरूका पनि हेरेको थिएँ। 1000 2000 कृतिहरू निस्कन्थे, त्यो पनि बिक्न धौधौ हुन्थ्यो, गाह्रो हुन्थ्यो। पाठकहरूको समस्या, पाठकहरूको समुदाय सीमित थियो। खास साहित्यमा रुचि राख्ने र साहित्य लेख्नेहरू मात्रै पढ्थे। तर आजको अवस्थामा यो 20-25 वर्षको 2 दशक 2.5 दशक नाग्दाखेरि आज असाध्यै उत्साहप्रद अवस्था छ। आज लेखेरै बाँच्न सकिन्छ भन्ने आँटले स्वयं म पनि आएको छु। धेरै लेखकहरू लेखेरै बाँच्छु भनेर लागिरहनु भएको छ। त्यो हुनाले आज असाध्यै उत्साहप्रद अवस्था छ, साहित्यको सुखद अवस्था छ, नेपाली साहित्यको भविष्य उज्जवल छ जस्तो लाग्छ मलाई।
अब अन्त्यमा एउटा छोटो गजल सुनौ अनि छुटौला।
हस्, अलि पुरानो गजल हो। केही मिठा जिन्दगीका कहानीका कुरा गर, केही मिठा जिन्दगीका कहानीका कुरा गर, कस्तो होला भोलि आउने बिहानीका कुरा गर, कस्तो थियो यो जिन्दगी कहाँ गए दिनहरू, कस्तो थियो यो जिन्दगी कहाँ गए दिनहरू, बोलाएर सम्झनामा जवानीका कुरा गर, केही मिठा जिन्दगीका कहानीका कुरा गर, कस्तो होला भोलि आउने बिहानीका कुरा गर। मान्छे कति स्वार्थी रहेछ विश्वासघाती पापी पनि, मान्छे कति स्वार्थी रहेछ विश्वासघाती पापी पनि, एकछिन आफ्नै कुकर्म र नादानीका कुरा गर, मेची कोशी महाकाली आँखाबाट खसेपछि, मेची कोशी महाकाली आँखाबाट खसेपछि, आँसु बग्ने जिन्दगानी र पानीका कुरा गर, केही मिठा जिन्दगीका कहानीका कुरा गर, कस्तो होला भोलि आउने बिहानीका कुरा गर। नसुनाऊ घृणित स्वार्थी राष्ट्रघाती कथाहरू, नसुनाऊ घृणित स्वार्थी राष्ट्रघाती कथाहरू, बरु रामु इतिहासका कुर्बानीका कुरा गर, केही मिठा जिन्दगीका कहानीका कुरा गर, कस्तो होला भोलि आउने बिहानीका कुरा गर।
असाध्यै मिठा शब्दहरू थिए।
धन्यवाद।
यहाँको समयको लागि धन्यवाद।
यहाँलाई पनि मेरा कुराहरू राख्ने र मेरो आजै विमोचन हुने जो सखी छ उपन्यास, यस सम्बन्धी कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले रामलाल जोशी, ऐनाका सर्जक, जसले 2072 को मदन पुरस्कार प्राप्त गरेको थियो, उहाँसँग कुराकानी गर्यौं। आजलाई 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।